हेलो साथीहरू, नमस्कार नमस्कार। यतिखेर हामी चाहिँ एउटा सुटिङमा जान लागिरहेका छौँ। यहाँ हुनुहुन्छ आज रेकर्ड तोड्नु भएको उहाँले माछाबारीदेखि उहाँ चाबेलसम्म हिँड्नु भएको।
एक घन्टामा आइयो चाबेलसम्म। जे होस् आएर केएल टावरमा फ्रेस भइयो। अनि त्यसपछि अनि त्यहाँबाट जे होस् अब फ्रेस भएर पछाडि फेरि आएर एक बोतल पानी खाइयो, बोतल यहाँ है, बोतल एक बोतल पानी खाइयो होइन।
ल तिमीले मलाई।
32 डिग्री तापक्रममा पनि उहाँ चाहिँ हिँडेर आउनुभयो, प्रेसर लो हाई भएको कारणले गर्दाखेरि।
अलिकति जे होस् हिँड्नु स्वास्थ्यलाई राम्रो कुरा हो, मजाले हिँड्नु, पेट घटाउनु पर्छ।
तपाईँ के भन्नुहुन्छ उहाँको बारेमा?
हजुर, आज रमाइलो भइरहेछ। उहाँ मेरो साथी पनि हो। उहाँ चाहिँ एकदमै हिँडेर खतरा हिँड्नु भयो आज, खुसी लागेको छ, खुसी लागेको छ।
ल एउटा गीत गाइदिनु न, गीत गाइदिनु,
कुन गीत गाउनु त हजुर?
गाउनु गाउनु, जे गाए नि गाउनु।
छोरी भाग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छन्, तिम्रो छ र के बर खोजी आऊ बहिनीले सरकारी जागिर।
यो अन्डीले खलासीलाई के खलासीलाई प्र्याङ्क गरिदिरहेको छ है, एउटा अन्डीले खलासीलाई प्र्याङ्क गरिदिरहेको छ है, के गर्यो भने
ल हेर्नुहोस् यहाँ रस्तामा यो बौलाले गीत गाइरह।
अढाई त बिहे पास बिहे नगरी भात छैन, अन्डाको नोकरी, अन्डाको नोकरी।
अन्डा रे, अन्डाको नोकरी रे।
हाम्रो अन्डा भाइ भने यही हो, सबै चिन्नु होला होइन।
हेलो अन्डे,
हजुर सर,
अन्डे भाइ अन्डेलाई भाइ
ल एउटा ऊ आशिष केसी छ यहाँ, नेपालको नम्बर 1 भ्लगर हो उहाँ,
कसले फोन गरिरहेको छ?
त्यो साथीले आहारै मैले लाउरेलाई फोन गरिरहेको छु, त्यहीँ बस्छ।
नम्बर 1 भ्लगर।
के अरे?
ल हेर्नुहोस् यहाँ, ए उहाँ चाहिँ यो नेपालको डन हो।
तर एउटा अन्डीले कस्तो प्र्याङ्क गरिरहेको छ कि है खलासीलाई।
के अरे है?
हेर्दा अलि ऱ्यापर देखिने खलासी थियो। अनि त्यहाँबाट त्यो अन्डीले के भन्दा ल ल भाइ तिमीलाई ऱ्यापर देखिँदैछ, ल यो ऱ्यापमा गीत ऱ्यापमा मान्छे बोलाऊ भन्ने आएको छ कि, ऱ्यापै हान्ने मान्छे बोलाऊ कि त्यस्तो भएर लगाइदिरहेको छ।
अनि भने त्यसले
अनि उसले सायरी जस्तो भनिदिरहेको कि जोरपाटी नारायण त्यो बाटोमा आउँदै गर्दा जोरपाटी नारायण टार मेरो साथीहरू अब यार के के भनिरहेको थियो मिलाएर सायरी जस्तो भनिदिरहेको उसले त।
तर चाहिँ कहाँ भेटेँ त्यही ए भएर हिँड्यो नि मैले
सुटिङ भइरहेको
यहाँ चिया खान लाग्यो, गर्मी भएर हपाउँछ आज।
कमेन्ट लगाइरहेको
मलाई ध्यान
के गर्ने यस्तो छ
आउँदै गर्दा
हामी चिया खान चाहिँ इलाम आएको है, इलाम।
म भन्छु ल।
इलाम इलाम। ल
इलामको चिया, इलामको चिया खाएपछि हामीलाई सब भ्याप्पै पार्छ जस्तो छ।
ल
त्यो डराउँछ त्यस्तो मुडु भएको सोध्छ, 40 गरेको हाम्रो 28 आउनु हुन्छ नि, फेरि मुडु भयो नि सोध्छ अरे, हाम्रो डर आइदिनु पुग्छ,
हेलो, भ्लगरमा तपाईँहरूलाई स्वागत छ। भ्लगर सागरमा हामी चिया खाँदैछौँ यस्तो गर्मीमा नि। ल हेर्नुहोस्, हामी यस्तो गर्मीमा पनि चिया खाँदैछौँ।
ए हजुर, चिया मिठो छ, चिया एकदम मिठो छ यो।
त्यसो बोलाएर यसो बोलाएर के गरेर आफै जान्छ हेलो
यो चिया खाँदैछौँ हामी। ल हेर्नुहोस्, चिया चिया पान। यस्तो 32 डिग्रीमा नि हामी चिया खाँदैछौँ। ल हेर्नुहोस्,
हामीलाई गर्मी भएर हामीले चिया खायौँ।
जाडोमा चिया खाँदै हामी गर्मीमा पनि चिया खाँदैछौँ बालसँग।
हामी लामो चिया।
एकदम गर्मी गर्मी पनि एकदम।
त्यहाँ चियालाई गर्मीलाई
हेलो साथीहरू, आज हामी फेरि यहाँ यो बालुवा खाने कोठाटारमा आएका छौँ। यो जोरपाटीबाट अलिकति माथि हो। ल हेर्नुहोस्, यहाँ यस्तो बालुवा खाने छ। यहाँ कृष्ण मन्दिर हेर्नुहोस्। ल हामी सुटिङमा छौँ यतिखेर। यी यहाँ हेर्नुहोस्, ल यी यहाँ यी यो कृष्ण मन्दिरमा छौँ हामी। ल हेर्नुहोस्, यी सागर यहीँ छ।
हेलो गाइज, आज चाहिँ हामी सुटिङमा आएको छ, धेरै रमाइलो लागिरहेको छ। साथीहरू पनि भेटिहालेँ
यो मान्छे एकदम बिजी छ मोबाइलमा।
मेरो।
ल हेर्नुहोस् यहाँ यी केटाहरू।
उता देखा नि।
ल बनाइदिनु ल।
To Sagar vlog रे। यहाँ चाहिँ सागर छ होइन,
होइन ऊ भ्लगर सागर
सागर फेरि भोट बोलाउँछ तिमीले
भल्गर सागर हो।
हेलो गाइज, आज चाहिँ हामी मन्दिरमा, भगवान्को मन्दिर आएको छौँ,
मन्दिरलाई फोकस गर।
होइन,
कृष्ण मन्दिर आएको छौँ। एकदम
तिमीलाई कस्तो भाइब लागिरह, रमाइलो लागिरह, उडो उडो लागिरह,
हजुर लागिरह स्वर्गमा आए जस्तो लागिरहेको छ।
स्वर्गमा आस लागेन।
यो मन्दिर कस्तो लाग्यो त सागरलाई?
हजुर एकदम पवित्र छ मन्दिर, एकदम सफा छ, राम्रो छ।
दर्शन गऱ्यो त नि?
बाँच्दा नि स्वर्ग पुगे जस्तो लाग्यो होइन।
एकचोटि ढोकिदियो नि त मन्दिरलाई। ल
भुइँमा टाउको आयो।
दुइटा हात जोडेर, यहाँ दुइटा हात जोडेर नमस्ते गर्नु पऱ्यो नि।
नमस्ते गर्नु।
त्यस्तो गर्नु पऱ्यो नि।
ल ल ल।
हेलो गाइज, आज चाहिँ हामी कृष्ण मन्दिर आएको छौँ, एकदमै रमाइलो भइरहेको छ। साथीहरूलाई पनि भेटेको छ। साथीहरू राम्रो छ यो ठाउँ, एकदम ठिक छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर पनि छ यो।